कमलको फुल फुल्न थाल्यो। कत्रो कत्रो ओभर सेन्टेड क्या बोट। वाह, यो हाम्रो हेर्नु क्लाइम्बिङ रोज। यहाँ पनि एजेलिया अरे, सरी, यो जेरेनियम यस्तो बबाल फुलिरहेछ। यो क्लाइम्बिङ रोजको त के भन्नु, यस्तो दामी छ। यो साइडबाट हेर्नु न हजुर। हो। यस्तो बबाल, यस्तो दामी। यता माथिबाट झन् भुइँमै पनि थमस। कति साह्रो तिम्रो बेबी हो। गराजमा हेर्नु, यस्तो दामी। त्यो रेड चाहिँ रोज हो है, बुके जस्तो फुल्छ क्या, झ्याप्पै फुलेछ। आइभी जेरेनियमको कलर यस्तो यमी छ। यहाँ ओरेन्ज पनि पो छ त मसँग। यो हेर्नु रोज, एउटैमा यत्रो बुके जस्तो झ्याम्म बुके। यहाँ पनि छ। अनि हाम्रो पोखरी यस्तो राम्रो देखिन्छ पानी परेर। कमलको फुल फुल्न थाल्यो। वाउ, पोखरीमा माछा पनि छ। माछा निकाल्ने मान्छे नभएर हेर्नु न, ठुलो ठुलो माछाहरू छ क्या, खाने बेला भएको छ। ओ हेर्नु हेर्नु हेर्नु, यो मेरो गार्डन। यहाँ रोड साइडबाट, यहाँ माथिबाट देखिने गार्डन हो। यस्तो बबाल देखिरहेछ नि, सबै फुलिरहेछ। यो लेट भेराइटीको लेट पिटुनिया हेर्नु, यस्तो बबाल फुलेको छ। अस्टोमेरियाहरू, look at these. अनि यो मुनि देखेको चाहिँ हाइब्रिड रोज हो। कस्तो कलर है, अर्कै देखियो, राम्रो छ क्या। हाइब्रिड रोज कति धेरै छ मसँग, यहाँ भुइँमा रोपेको छु। हाइड्रेन्जी हेर्नु त्यहाँ बबाल। यो रङ्गी चङ्गी चाहिँ रेनन्कुलस है, लेट। हाम्रो किवीको गेट जस्तै छ, कति राम्रो होइन। अनि यहाँ पनि हेर्नु, बुके जस्तै सेम, कति धेरै फुल्यो क्या एउटैमा। 15-20वटा थुङ्गा होला यहाँ, कि छैन? छ। हो, को कलरको लोकल रोज। मैले माथिबाट देखाएको यिनीहरू हो। हेर्नु, कृष्णकली कति राम्रो फुलिरहेछ, यत्रो यत्रो हाइड्रेन्जी। अब यो अझै कलर ब्राइट हुनु बाँकी छ, भर्खर कलर लाग्दैछ यसको। यहाँ पिङ्क पनि छ मसँग। यो भुइँमा रोप्ने एजेलिया वाइटमा। यही हो त्यो हाइब्रिड रोज। कत्रो कत्रो ओभर सेन्टेड क्या। यहाँ हेर्नु न, यो ग्राफ्टेड हो क्या, कलर मिक्स छ यसमा, वाइट पनि मिक्स छ। अनि सेम हाँगा, सेम बोटको हाँगा हो यो। अनि यहाँ हाइब्रिड यहाँ पनि छ, यो पनि हो, मैले भुइँमै रोपिदिएको। बाहिर खुल्ला आकाशमै यो सप्रिँदो रहेछ हौ रोजहरू त, हेर्नु न, नत्र ढुँडी परिहाल्ने क्या सेतो सेतो। यो पनि हो, पिङ्कमा वाइट छ है। यो सबै ग्राफ्टेड रोज। अनि मैले माथिबाट देखाएको रेनन्कुलस is this, यिनीहरू नै हुन्। एमआर लिली, यो हेर्नु जेरेनियम। अनि यो चाहिँ पारो भाउजूले पठाइदिनु भएको। यो सिङ्गल पिटुनिया, आस्टोमेरिया होइन, पिटुनिया, पेन्जी अझै फुलिरहेछ। एजेलिया चाहिँ अहिले फुलिसक्यो ठ्याक्कै, अब 2 महिना जस्तो यिनीहरूले रेस्ट गर्ने भए। कोपिला लाग्दैछ यहाँ, अलिअलि लाग्न सुरु गरे है। यो कुन हो? अब यस्तो बवाल फुल्छ नि यो जाइगो क्याक्टस क्या, रेडमा। अनि यता चाहिँ छ पिङ्कमा, पिङ्क चाहिँ अलिक सानो छ है बोट। साथीहरू हेर्नु, आज हाम्रो घरमा पाहुना आउनुभएको छ, रेखा सिस। कस्तो लाग्यो तपाईँलाई हाम्रो गार्डन?
होइन, मलाई एकदम राम्रो लाग्यो यो फुलहरू, यो।
कस्तो राम्रो छ नि यो साइक्लामेन, कस्तो झ्याप्प फुलेको क्या। बबाल, यो बिउको लागि ल्याएको मैले। साथीहरू, आज चाहिँ हाम्रोमा नयाँ सेफ आउनु भएको छ।
मलाई
यहाँ खानु बोलाएको रे।
मैले छ भने सेफको लागि मलाई बोलाउनु होला, म यहाँनिर यस्तो कुकहरू कस्तो खतरा।
मैले खासमा नि खानु बोलाएको अरे कि, तर यहाँ काम गराउनु बोलाएको जस्तो भइरहेछ क्या। तर मेरो मनसाय पनि त्यही हो।
अम्मो।
अनि यहाँ म चाहिँ प्याजको किमा बनाउँदैछु।
उहाँले चाहिँ बन्दकोपीलाई काट्दै हुनुहुन्छ। अनि त्यसपछि हामी मजाले दामी बनाएर खाने त। आज हामी भेज मोमो खाने। म त मोमोमा भेजै मनपर्छ, चिकन मोमोको चाहिँ डकार आउँछ क्या, मन पर्दैन हौ।
अनि हामी चाहिँ अहिले यहाँनिर मोमो के अरे यो पार्दैछौँ। मामा चाहिँ काम गर्नु जानुभएको छ बारीमा। अब मामा टक्क आउँदा चाहिँ हामी चाहिँ तातो तातो मोमो रेडी गरेर मामालाई दैलोमा welcome गर्नु भनेको यहाँनिर इलिसा साह्रै अल्छी नै हुँदो रहेछ हौ।
ओ no आयो, कतिखेर आउँछ र काम गराउनु भइरहेछ आफूलाई। तिमी छिटो आऊ न काम गराउनु। ल अब यहाँ अर्को एकजना थप कामदार थपिनु भएको छ।
यसको काम चाहिँ यसको काम।
त्यो यता लक गर्ने।
ल
चियर्स। आजको हाम्रो यस्तो चियर्स गरेर राख्दो रहेछ फेरि क्या।
है आजको ल पुग्यो, हुन्छ हुन्छ।
पुग्यो।
सेतन सेतन कहाँ देखाइदिनु। ल साथीहरू, यहाँ हाम्रो मोमो सेसन सुरु भइसकेको छ।
फेरि नभएन अहिले।
यता चाहिँ हाम्रो व्यवस्था भएको छ, उता पनि त्यता हुनुहुन्छ। ल ल ल,
मोमोको बुट्टा चाहिँ कस्तो हुँदैछ भनिदिनु होला, बा भएन मेमोरी फुल
बुट्टा पनि राम्रो, बुट्टा बनाउने पनि राम्रो। त्यसो भन्दै फुर्काउँदै काम हराउँदैछ भन्नुहुन्छ ल।
नफुर्काए पनि गर्छु हौ काम त।
सँगै हिँड्दै आउँदैन एकचोटि नि।
घर बाहिर गएपछि त यो त कस्तो खालको घर आएपछि चाहिँ हिरो हुन्छ।
त्यही तपाईँ घर जाने थिएन, त्यो सँगै यहाँ बाटोमा सँगै आउँछ अरे, अनि हाम्रो एरियामा छिरेपछि चाहिँ अनि भुक्छ अरे।
अनि त्यो परको कुकुरसँग डराउँछ भन्दा चाहिँ मलाई अचम्म लाग्यो क्या।
हो त,
त्योसँग होइन, चोरसँग पनि डराउँछ।
कुकुरहरू त टाढो टाढो पो हुन्छ त। ल अब चाहिँ खतरा भयो है, यहाँ मोमो रेडी भइसक्यो, मोमो खाने टाइम भयो।
अस्तिको एलिसा सिस भएकोमा पाएको छु त यहाँ यस्तो पार्टी भइरहेछ हाम्रो। मोमो बनाएर खाएको आज।